परमेश्वर यादव हो मेरो नाम। साला दुईटा बुढी बिहे गरेको मजै नै अलग। एउटा रिसाए अर्को, अर्को रिसाए अर्को। शान्ता, मसित किन रिसाउँछस् रे? मेरो तकदिरमा दुईवटा बुढी लेखेको छ त साला म के गरौँ रे? अब त नेपाल सरकारले नै घोषणा गरिसक्यो बहुविवाह गर्न पाउँछ रे। म त नेपाल सरकारलाई टक्राउँछु गएर। धन्य हो प्रभु, धन्य हो। लेउ जेठी, खाऊ।
खाँदिन।
खाऊ न खाऊ। अहिले उर्वशीले देख्छ अनि थाहा हुन्छ। ओहो, एकै घुट्कीमा खायौ त। बुढोको जुठो मिठो छ।
गीत पनि कति ठुलो स्वरले बजाउँछ। के साह्रो गीत सानो होइन, के साह्रो गन्काएको, सानो बजाउँदा हुन्छ त।
오빤 강남스타일.
यहाँ मेरो डान्स चलिरहेछ, तपाईँलाई डिस्टर्ब हुन्छ भने तपाईँ जान सक्नुहुन्छ। अहिलेसम्म मेरो पति परमेश्वरले त मलाई के भन्नुभएको छैन। You my foot.
मुख छ भन्दैमा जे पाइ त्यही नबोल। तिमी म माथि सौताएको हो।
परमेश्वर, तिमीले मलाई बिहे गरेर यो घरभित्र मात्र बस्नलाई मात्र ल्याएको हो? हाँ भन, हाँ भन, छिटो भन, मलाई बिहे गरेर यसरी राख्नलाई ल्याएको हो? नभए म आजै माइती जान्छु।
उर्वशी यता आऊ न, किन रिसाएको उर्वशी?
म किन आउनु? हाँ, उता मेरो मामुले फोन गर्नु भइसक्यो माइतीमा, तुरुन्तै आउनु भनेर। म तिज उतै मनाउनु पर्यो, उता खसी ढाल्नु भइसक्यो। यहाँ के हो?
के भइरहेछ यहाँ? बिहान बिहान झगडा सुनिरहेछ।
आफू त खानदान बाउको एक्लै छोरी।
ल म पनि के काम होइन ऊ भन्दा मेरो पनि छ नि त माइतीले दिएको, देखाउने चलन छ आफ्नो त होइन, आफ्नो त देखाउने चलन छ। तिलारी छ, मङ्गलसूत्र छ, चुरा छ, औँठी छ, रिङ छ। आफ्नो माइतीले दिएको बेचेर खाए पनि राखे पनि खानदानी भएको छोरी हो म पनि।
हेर न हेर, हेर्दै नक्कली जस्तो छ, सुन हो कि पित्तल हो हेर्दैमा थाहा भइहाल्छ नि। त्यस्तै त होला नि, सुनभन्दा कम छैन, हराइमा डर छैन, त्यही त होला नि। बिल के छैन।
के बोले हो?
चुप लाग्नु, तपाईँलाई थाहा छैन त्यस्तो कुरा।
तिमीहरूलाई किन चाहियो बिल? मेरो माइतीले दिएको, तिमीहरूलाई के को चासो?
तिमीहरू किन झगडा गरेको? नक्कली होस् या सक्कली होस्, दुवैजना सुनको लगाएको हकदार म हुँ। ओए, साँच्चीकै नक्कली हो? यस्तो त नहुनु पर्ने। तिम्रो हेरौ, तिम्रो पनि नक्कली हो क्या हो? यो नक्कली हो?
नक्कली भए पनि सक्कली भए पनि के को चासो?
कानको हेरौ, यो त नक्कली जस्तो मलाई लागिरहेछ। यो अलिअलि मलाई ओरिजिनल लागिरहेछ। जे होस्, नक्कली होस् या सक्कली होस्, हकदार त मै हुँ।
एकचोटि भाइरल नभइकन त कहाँ छोड्छ र? ला मैले तरकारी डढेछ बिर्सेछ।
छ बहुविवाह गर्नमा। एउटाले मुनि बदनाममा डान्स गरेर देखाउँछ, एउटाले हङकङको सारीमा धुलो उडाई।
ला, यो बोक्सीले साँच्ची नै वाक्क गरे हो त, यसलाई साँच्ची नै वाक्क आएको हो र? साँच्ची नै भएको भए त मेरो त घटना घाट हुन्छ नि त। परमेश्वरले मलाई छोड्नुहुन्छ होला। हे भगवान्, म के गर्ने होला?
शान्ता, आज हाम्रो घरमा खुसीको लहर छाउँदैछ त। वर्षौँदेखि यो पलको पर्खाइमा थिएँ म, आज भगवान्ले पुरा गरिदियो। आज म असाध्यै खुसी छु। अब उर्वशी आमा बन्दैछिन्। तिमीले दिन नसकेको खुसी अब उर्वशीले मलाई दिने भई।
के गर्नु त, आफ्नो त कर्मै खोटो, बाजु भएर बस्ने भन्दा त मर्नै बेस। बहिनी, लौ दुध खाऊ, तिमीलाई यसको जरुरी छ। तिमी दुई जिउकी भएकी छौ, तिमीलाई भन्दा मलाई धेरै खुसी छ। मैले त सन्तानको माया पाएन पाएन, यो घरमा वर्षौँपछि तिमीले खुसियाली ल्याउँदैछ।
खोइ छोड्नु, खुट्टा हट्नु, म सुत्छु यहाँ।
हे भगवान, वर्षौँपछि यो घरमा यस्तो मेलमिलाप वातावरण सृजना भएको छ। यसलाई यसरी नै कायम राखिदिनुहोस् हे भगवान। खाऊ सानो, खाऊ खाऊ खाऊ।
के को खाऊ सानो, अब चाहिँ यता खाऊ सानो।
भगवान, अब म के गर्ने? भगवान, यसलाई साँच्चीकै पाउने भयो कि मेरो जस्तै नाटक होस् है, सत्य नहोस् है भगवान। जे पर्ला पर्ला।
हे भगवान, म खुसी नै खुसी भए। कस्तो हजुरको अपरमपार लीला हो। एउटा खुसी मनाउन पाएको छैन, अर्को खुसी मेरो झोलीमा हालिदिनु भयो। धन्य हो प्रभु, धन्य हो।
अब को गर्भवती हो को होइन, डाक्टरकोमा गएर चेकअप गरेपछि थाहा हुन्छ। आजै चेकअप गर्न जाउँ न बाबा। म त ढुक्क छु, मेरो यो वाक कसैको जस्तो नक्कली होइन।
म त नै जान्न चेकअप गर्नलाई, तिमी नै जाऊ चेकअप गर्न। म त 5 महिनापछि मात्रै जान्छु चेकअप गर्नलाई।
किन नजाने, यसमा केही गडबड छ।
ओ मेरी जेठी कान्छी, जब तागतवाला चिज खान्छौ अनि म जस्तो तन्दुरुस्त बच्चा जन्माउँछौ।
नै बुढा, म कागती खाइरहेको छु, खाँदिनँ।
लेऊ हर्लिक्स खाऊ।
डाक्टर साहब, मेरो बच्चाको अवस्था कस्तो छ?
सरी, तपाईँ गर्भवती हुनु नै हुनुहुन्न।
डाक्टर साहब, मलाई यो वाक आउने चाहिँ के हो त? मलाई अलिक राम्रोसँग चेकअप गरिदिनुहोस् न। मैले न लामो सास फेरेको नपुगे हो कि?
होइन, यो वाकवाक आउने भनेको प्रेग्नेन्ट मात्र भएर हुने होइन, ग्यास्ट्रिकले हुन्छ, फुड पोइजनिङले पनि त हुनसक्छ।
मलाई माफ गर बहिनी, तिम्रो यो असली वाक वाक अगाडि मेरो यो नक्कली वाक वाक कुनै काम छैन बहिनी, मलाई माफ गरिदेऊ।